यता माकुराको जालो पनि देख्न सक्नुहुन्छ। माकुराको जालो देखेपछि चाहिँ फेरि दसैँको छुट्टै भाइब्स आउँछ कि गाइज हैन, अर्ग्यानिक हो नि त फेरि। यो घाँस चाहिँ अति नै बवाल लाग्छ कि मलाई, यसलाई चाहिँ काट्न पर्ने हुन्छ मैले अब टक्क लाएर। ल है त गाइज, घाँस चाहिँ एकदम बवाल छ यहाँ। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त आजको मेरो नयाँ भ्लगमा। अनि म चाहिँ धेरै दिनपछि टक्क लाएर आज नयाँ भ्लग लिएर आएको छु। अनि त्यही हो, मेरो बिचमा चाहिँ एकदम धेरै ग्याप भयो होइन गाइज। अनि त्यो बेला चाहिँ म एकदम व्यस्त थिएँ कि मेरो आफ्नो कामले गर्दा। अनि सो यो बिचमा चाहिँ धेरै देशमा एकदम धेरै हङ्गामा मचेको थियो होइन, सोच्दै नसोचेको घटनाहरू पनि भएको थियो। र अब जे होस् अरू के होइन, अब देशमा त्यही हो, परिवर्तन आओस् होइन, देशले राम्रो होस् भन्ने मेरो पनि इच्छा रहेको छ। अनि त्यही हो गाइज, आफ्टर लङ टाइम आज चाहिँ म टक्क लाएर भ्लग लिएर आएको छु। अनि यो बेला चाहिँ मेरो के थियो भन्दाखेरि इक्जाम पनि थियो, सो मैले त्यो खासै धेरै मोबाइलतिर पनि ध्यान दिएको थिएन। अनि सो त्यही भएर म चाहिँ खासै भ्लग लिएर आएको थिएन। सो आज चाहिँ बिदा भइसकेको छ आजबाट चाहिँ कलेजहरू पनि। सो त्यसपछि अनि आजबाट चाहिँ मैले भ्लगहरू लिएर आउन थालेको छु। अनि त्यही हो, अब भिडियोमा के के हुन्छ म तपाईँहरूलाई सब देखाउने नै छु भन्दै म चाहिँ लागेँ है त गाइस आज घाँस काट्नतिर। त्यही हो गाइस होइन। अनि टक्क म चाहिँ लागिसकेँ अहिले है। अनि देख्न सक्नुहुन्छ वरिपरि एकदम हरियाली छ कि अहिलेको बेला भनेको चाहिँ एकदम यही हो, हरियालीको बेला हो होइन। अनि हाम्रोतिर चाहिँ एकदमै धेरै बनमारा पाउँछ कि फेरि बनमार्यो बनमाराले हो के हो, मलाई गीत आउँदैन गाइस फेरि खासै। ल यस्तो छ बनमारा झ्याल, आमामा झ्याडी भएर पुरै। अनि त्यही गाइस मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन, अनि यताबाट मान्छे हिँड्ने बाटो छ होइन, टक्क लाएर। अनि यो बाटोमा चाहिँ मैले के गरिदिनु लाग्यो भन्दाखेरि ठ्याक्कै यो बाटोमा मैले घाँस काटेँ भने मलाई घाँस पनि आउँछ होइन, त्यसपछि बाटो पनि सफा हुन्छ होइन। त्यही भएर चाहिँ मैले बाटोमै घाँस काट्ने विचार गरेको छु। अनि यतापट्टि चाहिँ मैले अस्ति कति त्यही एक हप्ता अगाडि जसो काटिसकेको छु यहाँ चाहिँ। अनि त्यही हो गाइस, अब टक्क लाएर उता पनि काटिदिन्छु अनि बाटो पनि सफा हुन्छ। त्यही हो गाइस। अनि यहाँ बेलौती अस्तिसम्म त थियो, अहिले त सिजन पनि जान लागिसकेको छ, तैपनि रहेछ है त बेलौती खानु पऱ्यो त गाइस एकछिन। ल एउटा दुईटा चाहिँ पाकेको हुनसक्छ। Oh man, yes it's good. ल गाइस म चाहिँ यतिखेर बेलौती खान लागिरहेको छु। Good tasty. रुखमा पनि छ अलिअलि। खस्यो यार। सो गाइस मैले बेलौती पनि टिपिसकेँ अनि म चाहिँ यहाँ खाँदैछु अहिले। त्यही गाइस अहिले चाहिँ बेलौतीको सिजन पनि जान लागिसकेको छ, किन भन्दा अहिले असोज लागिसक्यो होइन। तैपनि उता उतापट्टि चाहिँ छ, म त्यहाँ गएर एकचोटि भ्लग चाहिँ बनाउने छु है त गाइज, प्रतीक्षा गर्नु होला, पक्कै पनि आउनेछ बेलौती खान गएको भ्लग। अनि त्यही आज चाहिँ मेरो धेरै दिनपछिको फर्स्ट भ्लग हो है त। ल एकदम मिठो छ है त गाइज बेलौती, अर्ग्यानिक हो नि त फेरि। ल यता माकुराको जालो पनि देख्न सक्नुहुन्छ। माकुराको जालो देखेपछि चाहिँ फेरि दसैँको छुट्टै भाइब्स आउँछ कि गाइज होइन। अनि यता पाथी देख्न सक्नुहुन्छ, पाथी फुल्न लागिरहेको छ अब, किन भन्दा दसैँ आइसकेछ नि त। अनि सो अब पाथीलाई नै फुल्न एकदम हतार भइसकेको छ त्यही होइन। मैले चाहिँ पन्जा लाउने गर्छु है त घाँस काट्दा, किन भन्दाखेरि यहाँ उसो हाम्रोतिर चाहिँ एकदम काँडा पाउँछ कि यस्तो के भन्छ तपाईँहरूकोतिर, लजावती काँडा भन्छ के अरे हामीले त होइन, तपाईँहरूले के भन्नुहुन्छ। अनि त्यही हो, यस्तोले चाहिँ कप्पै कोपिदिइहाल्छ कि, सो मैले चाहिँ पन्जा लाउने गर्छु। अनि त्यही हो, तपाईँहरू पनि घाँस काट्न जाँदा टक्क लगाएर लाम्बोले लगाउनु पर्ने, म चाहिँ अलि हतार भएर चाहिँ यत्तिकै टी सर्टमा आइदिएँ। सो त्यही हो, तपाईँहरू जाँदा चाहिँ टक्क लगाएर अलि लाम्बोले लुक कपडाहरू लगाएर जानु होला, मास्क र पन्जा पनि लाउनु होला। अब म चाहिँ पन्जा लगाएर घाँस काट्छु है त गाइस। ल म चाहिँ देब्रे हातले हो क्या गाइस काट्ने घाँस चाहिँ होइन। म धेरै जसो कामहरू देब्रे हातले गर्छु, किन भन्दा दाहिने हातले गर्ने भनेको मैले सायद खाने मात्रै काम होला।
भन्नाले धेरै जस्तो चाहिँ देब्रे हातले गर्छु म, लेख्ने अनि यताउता कामहरू गर्ने धेरै देब्रे हातै युज हुन्छ मेरो लेफ्ट ह्यान्ड है। त्यही हो। यो घाँस चाहिँ अति नै बवाल लाग्छ कि मलाई, यसलाई चाहिँ काट्न पर्ने हुन्छ मैले अब टक्क लाएर। ए गाइज होइन, म चाहिँ टक्क लाएर घाँस काट्दैछु। यो घाँस चाहिँ भैँसीको लागि हो होइन, टक्क लाएर। यस्तै हो गाइज गाउँले जीवन होइन, घाँस दाउरा त गर्नै पर्छ। गाउँमा बसेर घाँस दाउरा गरेन भने त गाउँको मजै हुँदैन नि गाइज, कि कसो हो होइन। टक्क लाएर है ल, घाँस चाहिँ बवाल रहेछ यहाँ। ल है त गाइज, घाँस चाहिँ एकदम बवाल छ यहाँ। ल गाइज यो घाँस चाहिँ होइन टक्क एकदमै बेस्ट लाग्छ कि मलाई, यो चाहिँ बाख्राले पनि खान्छ, भैँसीले पनि होइन। सो चाहिँ म काट्न लगाइरहेको छु, नत्र अन्त पनि छ। टक्क लगाएर यो देखेर मात्रै म यहाँ तल आएको काट्नलाई यसलाई होइन। बवाल छ जे होस्, यस्तो बवाल छ कि ल। घाँस चाहिँ एकदम कडा छ है गाइस। ल बेस्ट अफ the best है। के फुल होला यस्तो बवाल फुलेको यार, दामी छ जे होस्, जङ्गलको फुल होइन। ल यता पनि रहेछ दुई चारवटै फुलेको, दामी देखिया जे होस्। सो अलराइट गाइस, यतिखेर मैले चाहिँ घाँस काटेर भ्याइसकेको छु। अनि त्यही हो, अब चाहिँ मुठा सुठा बाँध्न पर्ने हुन्छ। अनि ल त्यही हो, अब एकछिनमा चाहिँ म मुठा बाँधेर अनि घरतिर जान्छु है त गाइस। ल गाइस, मैले चाहिँ मुठा बाँधेर पनि भ्याइसकेँ। अब चाहिँ म चाहिँ टक्क लाएर भारी हाल्नुपर्ने हुन्छ। अनि यतातिर भारी हाल्नु सकिँदैन म उठ्न, किन भन्दाखेरि एक्लै आएको हो, धकल्ने मान्छे हुँदैन। अनि सो मैले चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ हल्का बिरालो छ कि उठ्न मिल्ने छ। सो गाइस, मैले चाहिँ भारी पनि हालेर भ्याइसकेको छु। अनि देख्न सक्नुहुन्छ घाँस मेरो अनि यो मेरो आरिया भइहाल्यो। म चाहिँ आरिया युज गर्छु यस्तो घाँस काट्नको लागि चाहिँ अलि राम्रो लाग्छ क्या। ल त्यही हो गाइस, अब म चाहिँ होइन, त्यही हो गाइस, अब म चाहिँ टक्क लाएर घाँस बोकेर जानुपर्ने हुन्छ। अनि मेरो बारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठिक्कको छ, आफूले बोक्न सक्ने होइन। जे होस्, मैले चाहिँ जहिले प्रायः धेरै चाहिँ 5 मुठाको भारी बनाउँछु कि, किन भन्दाखेरि दुईवटा दुईवटा चारवटा दुई दुईवटा साइड साइडमा अनि एउटा ट्याक्क बिचमा हाल्दाखेरि अनि यो आङ राख्न मिल्ने उस बन्छ कि ठाउँ बन्छ। सो मैले चाहिँ धेरै जसो 5 मुठा घाँस काट्छु। त्यही गाइस, ल अब म चाहिँ चल्दै गएँ त। ल आउँछ आउँदैन है त गाइस। ल ओहो ल गाइस, फाइनल्ली है उठियो। अनि देख्न सक्नुहुन्छ। ल अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ हल्का अप्ठ्यारो छ यहाँनिर। त्यही गाइस, ल मैले बाटोमा घाँस काटेर यस्तो बनाइदिएको छु, बाटो पनि देख्न सक्नुहुन्छ। ल जे होस्, बाटो पनि सफा भयो, घाँस पनि भयो। अनि त्यही गाइस, म चाहिँ अब चल्दिएको। त्यही गाइस होइन, अरू त भन्नु के छ र, त्यही हो, धेरै दिन ग्याप भएको थियो। अनि त्यही भएर आज चाहिँ म घाँस काट्न आएको भ्लग पनि बनाइदिएको। हेर्दै जाउँ अझै कस्तो कस्तो भ्लगहरू आउँछ है। अनि त्यही हो, अब त झन् दसैँको टाइम आउनु लागेको छ। भ्लगहरू चाहिँ एकदम रेगुलर त होइन, जे होस् हप्तामा 3-4 वटासम्म चाहिँ आउन सक्छ है गाइस। नहेर्न चाहिँ नछुटाउनु होला है त गाइस। ल गाइस, त्यही हो, आजलाई यति नै है त। त्यही हो, अब म चाहिँ घर जान्छु होइन, भारी बिसाएर टकटुक नुहाउँछु, फ्रेस हुन्छु, बस्छु होइन। अनि फेरि भोलि पर्सितिर नेक्स्ट भ्लग लिएर आउँछु। अरू भन्नु केही छैन गाइस। ल thanks for watching my video है त। ल